네, 요즘은 제가 지난주부터 녹음을 하고 있습니다. 오늘 잠깐 기도하고 네팔어 읽기, आशाको सन्देश पढौँ। परमेश्वर पिता, आज हामी फेरि एउटा एक हप्ताको आशाको सन्देश त्यो पढ्दैछौँ। परमेश्वर पिताले यो समय पनि अगुवाई गरिदिनुहोस्। हाम्रो मनमा आउने परमेश्वरको वचन हाम्रो जीवनमा लागू गर्न सकुन्, अझ पढ्दा सुन्दा परमेश्वरको आशिष पाउन सकुन्। येशू प्रभुको नाममा प्रार्थना गर्छु, आमेन। म पहिला पढ्छु। ज्योतिमा जिउनुहोस्। म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिलडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योतिले पाउनेछ। यूहन्ना 8:12। एकजना पास्टरले लेखेका छन्, अक्लुओफोबिया भन्ने शब्द सुन्नुभएको छ। यो अन्धकारदेखि लाग्ने डर हो। पूर्ण अन्धकारमा रहँदा त्रासित तुल्याउँछ हो। यसले असहायपनको अनुभव जनाउँछ।
तथापि भावनात्मक, सम्बन्धपरक र आत्मिक अन्धकारको तुलनामा भौतिक अन्धकार केही पनि होइन। आज तपाईँलाई आफू कुनै उपाय नभएको अँध्यारो ठाउँमा छु जस्तो लाग्न सक्छ। अर्कै केटाको लागि मेरी प्रेमिकाले मलाई छोडिन्, वा सायद मैले सम्बन्ध विच्छेद गर्नेछु, मेरो पतिले मलाई धोका दिएका छन्, वा म निराश छु र कुनै कारण बिना म रुन्छु, यो निराश कहिले हटेर जान्छ, वा म एक भयानक रोगसँग सङ्घर्षित छु र म थुनिएको छु, म अन्धकारमा छु र मलाई मद्दत चाहिन्छ।
यदि त्यो तपाईँको कथा हो भने त्यहाँ सहायता उपलब्ध छ र त्यहाँ आशा छ। येशू भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिलडुल गर्ने छैन र त्यसले जीवनको ज्योति पाउनेछ। यदि तपाईँ आज उहाँतर्फ फर्कन तयार हुनुहुन्छ भने तपाईँले पत्ता लगाउनुहुनेछ कि उहाँले तपाईँको बाटो उज्यालो पार्न सक्नुहुन्छ अनि तपाईँ रहनुभएको अन्धकारबाट बाहिर निस्कन बाटो देखाउन सक्नुहुन्छ।
जब तपाईँले बत्ती बाल्नुहुन्छ, अन्धकार हट्नै पर्छ अनि येशू हाम्रो आत्मिकी र भावनात्मक अन्धकार हटाउने ज्योति हुनुहुन्छ। ध्यान दिनुहोस् कि येशूले उहाँ एउटा ज्योति हुनुहुन्छ वा धेरै मध्ये एक हुनुहुन्छ भन्नु भएन, तर बरु ज्योति हुनुहुन्छ। उहाँले उहाँ कसैको लागि मात्र ज्योति हुनुहुन्छ भन्नु भएन, तर संसारको ज्योति हुनुहुन्छ।
चाहे तपाईँ लड्न लस एन्जलसमा, लन्डन हो, लन्डन, लस एन्जलस, टोकियो, टोरोन्टो र वा टिम्बुक्टुमा बसोबास गर्नुहोस्, येशू तपाईँको जवाब हुनुहुन्छ। यसकारण यदि तपाईँ अन्धकारमा जिउँदै हुनुहुन्छ भने उहाँले तपाईँलाई उहाँ कहाँ आउन र ज्योतिमा प्रवेश गर्न निमन्त्रणा दिँदै हुनुहुन्छ। आमेन। हामी डर लाग्छ नि अन्धकारमा, यस्तो धेरै चिन्ताहरू छन्। यस्तो नआउने कुरा यसरी नविचार गरे तापनि, नविचार नगरे तापनि नहुने कुरामा हामी चिन्तित भएको छ। तर परमेश्वरले हामी यस्तो होइन, हामी आशा छ परमेश्वरमा। येशू प्रभु ज्योति हुनुहुन्छ। त्यसै कारण हामी यसमा आयो भनेदेखि हामी डर लाग्नु पर्दैन भनेर लेखिएको छ। अनि भन्ने हो, भन्नुहोस् एक शब्द।
भन्ने नै त्यही नै हो। जस्तो हाम्रो जीवनमा निराशा आउने कुराहरू धेरै हुन्छ नि, अन्धकार भनेको धेरै कुरा हुनसक्छ, डर हुनसक्छ, आफूलाई म नराम्रो भन्ने कुरादेखि लिएर हरेक कुरा हुनसक्छ। तर प्रभु चाहिँ हाम्रो ज्योति हुनुहुन्छ र जब यहाँ भनिएको छ नि, बत्ती बालेपछि चाहिँ अन्धकार हट्नै पर्छ। जब येशू हाम्रो जीवनमा आउनुहुन्छ अनि हाम्रो त्यो अन्धकार पनि हट्नै पर्ने हुन्छ, हामीले चाहे पनि नचाहे पनि। त्यो यदि हाम्रो आत्मिक जीवनलाई नराम्रो गर्दैछ भने त्यो हटेर जान्छ, हट्नै पर्छ।
आमेन। अब पढिदिनुहोस् दोस्रो आइतबारको।
ज्योतिमा जिउनुहोस् भाग 2। जबसम्म ज्योति तिमीहरूसँग छ, ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हौ। यूहन्नाको पुस्तक 12 अध्यायको 36 पद। ती पास्टरले थप बताएका छन्, प्रकाश त्यस्ता कुराहरूमध्ये एक हो जसलाई हामीले प्राय सामान्य रूपमा लिन्छौँ। हामी यो बिना बाँच्न सक्दैनौँ। मानिसको अस्तित्वको लागि बोट बिरुवा आवश्यक छ।
सम्पूर्ण मानव प्रजाति र सबैको प्राणीहरू बाँच्नको लागि बोट बिरुवामा निर्भर छ। बोट बिरुवाहरूले प्रकाश संश्लेषणको रूपमा चिनिने प्रकाश प्रक्रिया मार्फत सबै आवश्यकता एमिनो एसिडहरू र स्वास्थ्यको लागि आवश्यक अधिकांश भिटामिनहरू प्रदान गर्छन्। हामीले सास फेर्न चाहिने अक्सिजन पनि बिरुवाहरूले उत्पादन गर्छ अनि ती बिरुवाहरू बढ्नको लागि प्रकाश चाहिन्छ। भौतिक संसारमा जे सत्य छ, आत्मिक संसारमा पनि त्यो सत्य छ।
भौतिक प्रकाश बिना भौतिक जीवन असम्भव छ अनि आत्मिक प्रकाश बिना आत्मिक जीवन असम्भव छ। तपाईँले अन्धकारलाई कसरी हटाउन सक्नुहुन्छ? के तपाईँ एक्लै बसेर आफ्नै लागि दुखी महसुस गर्नुहुन्छ? के तपाईँ कुचो लिएर अन्धकारलाई हटाउने प्रयास गर्नुहुन्छ?
के तपाईँ अन्धकारलाई बाहिर निकाल्न वा सफा गर्न प्रयास गर्नुहुन्छ? यस्तो समस्याको एउटा उपाय छ, बत्ती बाल्नुहोस्। यस ख्रीष्टमा आफ्नो जीवन सम्पूर्ण गर्दा, समर्पण गर्दा तपाईँले त्यही काम गर्नुहुन्छ। जब तपाईँ उहाँको शिक्षाहरू पालन गर्नुहुन्छ र उहाँको निर्देशनहरू पछ्याउनुहुन्छ, तब तपाईँले त्यही गर्नुहुन्छ।
प्रार्थनामा उहाँसँग एक्लै समय बिताउनुहुँदा तपाईँले त्यसो गर्नुहुन्छ। तपाईँको जीवनको अन्धकारमय समयमा तपाईँ उहाँतर्फ फर्कनुहुँदा तपाईँले त्यसो गर्नुहुन्छ। त्यही बेला तपाईँले उहाँको यो प्रतिज्ञा सत्य भएको पत्ता लगाउनुहुनेछ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यूहन्नाको पुस्तक 8 अध्यायको 12 पद।
अनि यति मात्रै होइन, तपाईँ त्यो ज्योति अरूलाई प्रतिबिम्बित गर्न थाल्नुहुन्छ। ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हौ। यसरी हामीलाई ज्योतिमा रहेर ज्योतिको सन्तानको रूपमा जिउनु बोलाउनु भएको छ। आमेन। हामी केमा बोलाउनु भएको छ? ज्योतिको सन्तान रूपमा बोलाउनु भएको, जिउनलाई बोलाउनु भएको छ। त्यसै कारण हामी अन्धकार हटाउनलाई बत्ती बाल्ने होइन, हामी हाम्रो ज्योति हुने येशूलाई हामीले यसको साक्षी भयो भनेदेखि अन्धकार हटाउन सक्छौँ भनेर मैले आशिष पाएको छु। अनि रेबेकाले पनि भन्नुहोस्।
मैले पनि हाम्रो जब चाहिँ हामी प्रभुलाई चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्नलाई अनि हरेक कुरा गर्नलाई चाहिँ हामी त्यो ठाउँहरू दिन्छौँ। अनि हामी जब प्रभुमा नै भएर रहन्छौँ, अनि त्यो समयमा चाहिँ हामीले चाहिँ आफ्नो जीवनमा चाहिँ त्यो सुधारहरू भएको देख्न सक्छौँ। अनि हाम्रो जीवनमा चाहिँ केवल त्यो अरू पोजिटिभ कुरा, मोरालिस्टिक कुराहरू हामी कति बेलामा चाहिँ यो ठिक भयो भने त्यो हुन्छ नि भन्ने जस्तो हामी मान्यतामा रहिरहेका हुन्छौँ। तर हामीलाई चाहिएको चाहिँ ख्रिस्ट हो। अनि हाम्रो जीवनमा चाहिँ ख्रिस्ट हुनुभयो भने अनि हरेक बाँकी कुराहरू चाहिँ मिल्दै मिल्दै गएर अनि हामी चाहिँ उहाँ चाहिँ हाम्रो ज्योति हुनुहुन्छ। अनि यहाँ रिफ्लेक्ट गर्ने कुरा भनिएको छ, हामी अरूलाई पनि आफ्नो ज्योति चाहिँ प्रदान गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझेँ।
आमेन। अनि अब तेस्रो भागमा जाउँ, पढिदिनुहोस्।
आमेन। ज्योतिमा जिउनुहोस्। भाग 3, तिमीहरू संसारका ज्योति हौ। मत्तीको पुस्तक 5 अध्यायको 14 पद। येशूले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। ती पास्टरले थप व्याख्या गरेका छन्, यदि तपाईँ ख्रिस्टको अनुयायी हुनुहुन्छ भने तपाईँ अन्धकारको बीचमा पनि ज्योति बन्नुपर्छ।
तपाईँको काम भनेको येशूलाई तपाईँभित्र र तपाईँको माध्यमबाट चम्कन दिनु हो, ताकि अँध्यारोमा बस्नेहरूले पनि उज्यालो पत्ता लगाउन सकुन्। त्यसै कारण चम्किएर मात्र पुग्दैन, अन्धकारको सामना गर्दा मात्र उज्यालो उपयोगी हुन्छ। तपाईँको ज्योति चम्काउने र तपाईँको ज्योति देखाउने, तपाईँको ज्योति बातचित गर्ने ठाउँ चर्चभित्र होइन, तर चर्च बाहिर चाहिँ हो।
येशूले हामीलाई उहाँले जे गर्नुभयो त्यही गर्न भन्नुहुन्छ। जानुहोस्, अँध्यारा ठाउँहरू फेला पार्नुहोस् र चम्कन सुरु गर्नुहोस्। तपाईँले अँध्यारो कोठामा बत्ती बालेपछि तपाईँलाई हेर्न मानिसहरूलाई अनुरोध गर्नु पर्दैन। तिनीहरूले सहजै टाउको घुमाएर तपाईँतर्फ हेर्नेछन्। पहिलोमा तपाईँ खेल खेल्नुहुन्छ र तपाईँ आफ्नो टोलीका साथीहरूका निम्ति र उनीहरूसँग खेल्न थाल्नुहुन्छ। तपाईँ अन्धकारमा ज्योति हुनुहुन्छ।
दोस्रो, तपाईँ अविश्वासीहरूले भरिएको छिमेकमा बस्नुहुन्छ र येशूको नाममा अरूको लागि सेवाको कार्यहरू गर्न थाल्नुहुन्छ। तपाईँ अन्धकारमा ज्योति हुनुहुन्छ। तेस्रो, स्वार्थी वातावरणमा सुदृढ कसरी उच्चारण गर्ने हो? सुदृढ हो?
सदृढ, सदृढ।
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 सदृढ, सदृढ, 어렵네요. सदृढ, सदृढ virtue goodness네요. सदृढ, स्वार्थी वातावरण सदृढ प्रदर्शन गर्दै तपाईँ आफ्नो कार्यालयमा स्पष्ट चिनिने इसाई हुनुहुन्छ। तपाईँ अन्धकारमा ज्योति हुनुहुन्छ।
येशूले हामीलाई अँध्यारो ठाउँहरूमा मानिसहरूलाई भेट्टाउन र उहाँको खाँचोमा परेकाहरूतर्फ जान बोलाउनुभयो। स्पष्ट हुन्छ कि बत्ती बाल्न साथ अन्धकारबाट निस्किन सकिन्छ। यो बालगीत सम्झनुहोस्, मेरो सानो ज्योति म चम्काउने छु अति। यसकारण अन्धकारमय यस संसारमा ज्योति बन्नुहोस्, किनकि परमेश्वरले तपाईँलाई त्यसैको निम्ति बोलाउनु भएको छ।
네, 하나님께서 우리를 세상의 빛으로 부르셨죠. 이 말씀이 참 마음에 닿는 것 같습니다. 어디입니까? 이건가요? 교회 안이 아니라 तपाईँको ज्योति बातचित गर्ने ठाउँ चर्चभित्र होइन, तर चर्च बाहिर चाहिँ हो। 우리가 너무 교회가 편하잖아요. 교회가 편하고 그러다 보니까 실은 교회 밖으로 나가기가 싫죠. 왜냐하면 교회 밖은 어둠이고 싸움이고 그러다 보니까. 그래서 근데 실은 우리 빛이 필요한 것은 어둠이 있는 것이죠. 밖으로, 우리를 세상 밖으로 부르셨습니다. मार्गदर्शक, सल्लाहकार, मेन्टोर छनौट गर्दा बुद्धिमानलाई अर्थदे ल त्यो जन बुद्धिमान हुनेछ। हितोपदेश 9:9।
आफ्नो क्षमताको खोजमा तपाईँ जति अगाडि जानुहुन्छ, तपाईँले त्यति नै नयाँ जमिन खन्नुपर्छ। हो, यहाँनिर तपाईँले अरूको अनुभवबाट लाभ उठाउन सक्नुहुन्छ। चिनिया उखानले भन्ने झैँ अगाडिको बाटो थाहा पाउन फर्केर आउँदै गरेकाहरूलाई सोध्नुहोस्। अनि
पहिलोमा बुद्धि भएको व्यक्ति। सल्लाहकारहरूको समझ, अनुभव, ओ माफ गर्नुहोस्, म अलिक छिटो पढेँ कि। मार्गदर्शक सल्लाहकार अर्थात् मेन्टर छनौट गर्दा यी कुराहरूमा ध्यान दिनुहोस्। पहिलोमा बुद्धि भएको व्यक्ति। सल्लाहकारको समझ, अनुभव र बुद्धिले हामीलाई समस्याहरू समाधान गर्न मद्दत गर्छ जुन हामी आफैले सम्हाल्न कठिन हुन्छ। बुद्धिमान व्यक्तिहरूले सिक्न र वृद्धि हुन हामीलाई मद्दत गर्नका लागि प्राय केही शब्दहरू मात्रै प्रयोग गर्छन्।
तिनीहरूले संसारहरूका त्यस्ता कुराहरू देख्न हाम्रो आँखा खोलिदिनुहुन्छ जुन कुरा हामीले देख्न सक्दैनौँ। तिनीहरूले हामीलाई कठिन परिस्थितिहरू पार गर्न मद्दत गर्छन्। अन्यथा हामीले नदेख्ने अवसरहरू देख्न तिनीहरूले हामीलाई सक्षम बनाउँछ। तिनीहरूले हामीलाई हाम्रो उमेर र अनुभवभन्दा बुद्धिमान बनाउँछ।
दोस्रोमा मित्रता र समर्थन प्रदान गर्ने व्यक्ति। आफूले सल्लाह दिइरहेका मानिसहरूलाई येशूले
येशूले भन्नुभयो, म
अनुयायी म तिमीहरूलाई कुनै रीतिले छाड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। धेरैजसो अनुयायीहरूले मार्गदर्शकको बारेमा जान्न चाहने पहिलो प्रश्न हो, के तपाईँ मेरो वास्ता गर्नुहुन्छ? यो प्रश्नको कारण स्पष्ट छ। तिनीहरूमा चासो नभएको व्यक्तिबाट को निर्देशित हुन चाहन्छ र? स्वार्थी मानिसहरूले तपाईँलाई त्यहाँसम्म मात्रै सहयोग गर्नेछन् जहाँसम्म यसले तिनीहरूको आफ्नै स्वार्थलाई अगाडि बढाउँछ।
असल मार्गदर्शकहरूले निस्वार्थ रूपमा तपाईँलाई तपाईँको सम्भाव्यतामा पुग्न मद्दत गर्दै मित्रता र समर्थन प्रदान गर्छन्। समर्थन बिनाको ज्ञान भाँचो हुन्छ। मित्रता बिनाको सल्लाह चिसो लाग्छ। वास्ता बिनाको स्पष्टता कठोर हुन्छ। तर तपाईँ रेबेका पढ्नु। रेबेका पढ्नुहोस्।
तर जब तपाईँलाई तपाईँको वास्ता गर्ने व्यक्तिले मद्दत गर्छ, यो भावनात्मक रूपमा अर्थपूर्ण हुन्छ। विकास दिमाग र हृदय दुवैबाट आउँछ अनि वास्ता गर्ने व्यक्तिहरू मात्रै तपाईँसँग यी दुवै कुरा बाँडचुँड गर्न प्रसन्न हुनुहुन्छ। यसकारण मार्गदर्शक सल्लाहकार छनौट गर्दा तपाईँको वास्ता गर्ने र समर्थन गर्ने व्यक्ति चुन्नुहोस्।
우리가 누군가를 돕고 뭐 이렇게 충고를 해주고 뭐 여기서 이제 저희는 요즘 코칭을 배우고 있는데 예전에는 멘토라고 했고 그전에는 상담이라고 했고 여러 말로 할 수 있는데 여기 이 말이 참 이렇게 중요한 것 같습니다. 지지가 없는 지식은 무익하고 우정이 없는 조언은 차갑고 그리고 배려가 없는 솔직함은 가혹합니다. समर्थन बिनाको ज्ञान भाँचो हुन्छ, मित्रता बिनाको सल्लाह चिसो लाग्छ, वास्ता बिनाको स्पष्टता कठोर हुन्छ। 네, 우리가 따뜻한 사람이 되었으면 좋겠습니다. 아니, पढौँ।
मार्गदर्शक सल्लाहकार मेन्टर छनौट गर्दा भाग 2। बुद्धि अति अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। हितोपदेशको पुस्तक 4 अध्यायको 7 पद। एकजना पास्टरले बताएका छन्, मेन्टरको सहयोगमा वृद्धि हुने प्रक्रियाले सामान्यतया यो ढाँचा पछ्याउँछ। यो जागरुकता साथ सुरु हुन्छ। तपाईँले बुझ्नुहुन्छ कि तपाईँलाई मद्दत चाहिन्छ अनि प्रभावकारी व्यक्तिगत वृद्धिको लागि आफैलाई पछ्याउनु व्यावहारिक विकल्प होइन। जब कुनै व्यक्तिलाई यस्तो अनुभूति हुन्छ, तब दुईमध्ये एउटा कुरा हुन सक्छ।
पहिलो, उसको घमण्ड बढ्छ र उसले अर्को व्यक्तिलाई सल्लाह माग्न सक्दैन। यो चेतनाप्रति अर्को प्रतिक्रिया भनेका आफैलाई नम्र तुल्याएर यसो भन्नु हो, मलाई तपाईँको मद्दत चाहिन्छ। त्यो निर्णयले ज्ञान मात्र बढाउँदैन, तर यसले अक्सर तपाईँमा परिपक्वता पनि विकास गर्छ। यसले मानिसहरूलाई एक अर्काको आवश्यकता छ भन्ने कुरामा पनि जोड दिन्छ। तिनीहरू जवान हुँदा र सुरु गर्दा मात्र होइन, तर तिनीहरूको सम्पूर्ण जीवनभरि तपाईँले जो सल्लाहकारहरूबाट मद्दत लिनुहुन्छ, ती कुराहरूले तपाईँलाई आकार दिन्छ।
यदि तपाईँ तपाईँबाट घटाउने, तपाईँलाई बेवास्ता गर्ने वा तपाईँलाई कम मूल्याङ्कन गर्ने व्यक्तिहरूसँग आफ्नो समय बिताउनुहुन्छ भने तपाईँले अगाडि बढ्नका लागि उठाउनुहुने प्रत्येक कदम कठिन हुनेछ। तर यदि तपाईँले बुद्धिमान अनुभव अगुवाहरू, असल नमुनाहरू र सकारात्मक मित्रहरू भेटाउनुभयो भने तपाईँले पत्ता लगाउनुहुनेछ कि तिनीहरूले तपाईँलाई तपाईँको यात्रामा गति दिन्छन्।
तपाईँ जोसुकै हुनुभए तापनि, तपाईँ जोसुकै हासिल गर्नुभए तापनि, तपाईँ जीवनमा जति तल वा जति माथि पुग्नु भए तापनि तपाईँले यस्ता परामर्शदाताबाट लाभ लिन सक्नुहुन्छ। यदि तपाईँसँग कहिल्यै यस्तो परामर्शदाता पाउनुभएको छैन भने यसले तपाईँको जीवनलाई कति सुधार गर्न सक्छ भन्ने कुरा तपाईँलाई थाहा छैन। यदि तपाईँसँग परामर्शदाताहरू छ भने तपाईँलाई कहिल्यै थाहा छ, ल तपाईँले अरूको लागि परामर्शदाता भनेर यसलाई हस्तान्तरण गर्न सुरु गर्नुपर्छ।
किनभने तपाईँलाई थाहा छ कि तपाईँले पछ्याउने तपाईँ बाहेक अरू कोही नहुँदा सुधार गर्न कठिन हुन्छ। त्यसकारण बुद्धि प्राप्त गर्नुहोस् र त्यसको आवश्यकता परेकाहरूसँग बाँडचुँड गर्नुहोस्।
आमेन। फेरि पढिदिनुहोस्।
तर यदि तपाईँले बुद्धिमान अगुवाहरू, असल नमुनाहरू र सकारात्मक मित्रहरू भेटाउनुभयो भने तपाईँले पत्ता लगाउनुहुनेछ कि तिनीहरूले तपाईँलाई तपाईँको यात्रामा गति दिन्छन्। तपाईँ जोसुकै हुनुभए तापनि, तपाईँले जेसुकै हासिल गर्नुभए तापनि, तपाईँ जीवनमा जति तल वा जति माथि पुग्नु भए तापनि तपाईँले यस्ता परामर्शदाताबाट लाभ लिन सक्नुहुन्छ।
परामर्शदाताबाट, 네, 상담사, 멘토로부터 혜택을 받을 수 있습니다. 우리가 실은 아무리 하나님 옆에 산다고 해도 우리 주변에 사람들의 도움이나 또 좋은 친구나 좋은 우리 모델이나 이런 사람들이 없으면 어떻게 우리가 지금까지 성장했겠어요. 우리가 그런 사람들로 인해서 하루하루 성장해 가는 것 같습니다. अनि बिहिबारको
शैतानका युक्तिहरूबारे होसियार हुनुहोस्।
ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ। दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 11 पद। आत्मिक विषयमा चल्नका लागि शैतानका युक्तिहरू बुझ्न पर्छ। यहाँ केही बिन्दुहरू छन् जसमा तपाईँ विशेष गरी कमजोर हुनुहुन्छ, जब तपाईँ जोसिलो हुनुहुन्छ, जब तपाईँ निराश हुनुहुन्छ, जब तपाईँ एक्लै हुनुहुन्छ, जब तपाईँ थकित हुनुहुन्छ र तपाईँले हानि अनुभव गर्नुभएको छ। आवाज आएन।
녹음이 안 됐네요. 네. शैतानसँग निष्पक्ष खेल भन्न त्यस्तो कुनै कुरा छैन। यदि तपाईँले उसलाई 1 इन्ची दिनुभयो भने उसले 1 माइल लिनेछ। यदि तपाईँले उसलाई आफ्नो जीवनमा प्रवेश बिन्दु दिनुभयो भने उसले तपाईँको बिन्दुमा प्रयोग गर्नेछ।
शैतानले येशूलाई आक्रमण गरेको दुईवटा अवसरमा ध्यान दिनुहोस्। पहिलो, उहाँको जन्ममा। हेरोदले 2 वर्ष मुनिका हरेक यहुदी बालकको हत्या गर्ने आदेश दियो। यसैकारण एक नयाँ विश्वासीको रूपमा तपाईँले प्रार्थना, बाइबल अध्ययन र परमेश्वरसँगको तपाईँको हिँडाइमा तपाईँलाई बलियो बनाउन सक्नेहरूसँग सङ्गति गर्ने दैनिक बानीहरू विकास गर्नुपर्छ।
दोस्रो, उहाँको सेवा कार्यको सुरुवातमा 40 दिनसम्म येशूले उजाड स्थानमा शैतानसँग सङ्घर्ष गर्नुभयो। सङ्घर्ष यति लामो किन रह्यो? यो उहाँको भविष्यको बारेमा थियो। दियाबोलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि उहाँले छोडेर गयो, दौडेर, छाडेर गयो। येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो र उहाँको विषयको कुरा वरिपरिको सबै ठाउँमा फिजियो। लुकाको 4:23, 13 र 14।
आक्रमण चाहिँ कदरको चिन्ह हो। यसको अर्थ शैतानले तपाईँको सम्भाव्यता बुझेको छ र उसको आक्रमणको स्तरले अर्कोतर्फ परमेश्वरले तपाईँको लागि भण्डारमा राख्नुभएको आशिषको स्तरलाई सङ्केत गर्छ। यसकारण युद्धको बारेमा निरुत्साहित हुनुको सट्टा यसलाई परमेश्वरको सङ्केतको रूपमा हेर्नुहोस् कि तपाईँका उत्तम दिनहरू आउँदैछन्। आमेन।
아멘. 저희 정말 이 말씀이 너무 좋은 것 같아요. तपाईँको उत्तम दिनहरू आउँदैछन्. 네, 우리가 비록 지금은 싸우고 힘들고 있지만 우리에게 최고의 날이, 최선의 날이 오고 있다는 사실을 믿음으로 우리가 잘 이겨내면 좋겠습니다. अनि लास्ट आजको होइन, शुक्रबारको म पहिला पढ्छु। के प्रभुले तपाईँलाई उहाँको कामको लागि बोलाउनु सक्नुहुन्छ? तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। प्रभुले भन्ने, प्रभु, म हाजिर छु। प्रेरितको 9:10। टार्ससका साउललाई ख्रीष्टमा डोर्याउन परमेश्वरले हननियालाई किन प्रयोग गर्नुभयो? किनभने उनी सही ठाउँमा, सही समयमा, सही सन्देश र सही मनोवृत्तिको साथ सही मानिस थिए।
दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु, हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा शाउल नाउँ भएको टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखेर भने, भाइ साउल।
त्यसैले प्रश्न यही छ, यदि उहाँको लागि केही गर्न परमेश्वरले तपाईँको खाँचो पर्यो भने के तपाईँ तयार हुनुहुन्छ? तपाईँ इच्छुक हुनुहुनेछ? यो कुनै सजिलो जिम्मेवारी थिएन, किनभने साउलले क्रिस्चियनहरूलाई कैद गरेको र हत्या गरेको कारण कुख्यात थिए।
तर जब परमेश्वरले हननियालाई जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन् भन्नुभयो, तिनले परमेश्वरमा भरोसा राखे र गए। यहाँ तिनीमाथि आफ्नो हात राखेर भने, भाइ साउल भन्ने शब्दहरूमा ध्यान दिनुहोस्। हननियालाई साउलसँग डराउने र उनलाई घृणा गर्ने अधिकार थियो, तापनि तिनले उनलाई भाइ भने। हननियाले पुरानो शत्रुलाई अहिले परमेश्वरको उद्धार गरिएको परिवारको हिस्सा भएको स्वीकार गरे।
अनि तपाईँले त्यो गर्न पनि सक्नुपर्छ, सिक्नुपर्छ। जब परमेश्वरले कसैलाई आफ्नो सन्तान भन्नुहुन्छ, तपाईँले तिनीहरूलाई प्रेम गर्नुपर्छ, तिनीहरूलाई स्वीकार गर्नुपर्छ र तिनीहरूलाई ख्रीष्टमा आफ्नो भाइ वा बहिनीको रूपमा व्यवहार गर्नुपर्छ। त्यसै कारण हामी सुरुको प्रश्नमा फर्कौँ। यदि आज उहाँको लागि केही गर्न परमेश्वरलाई तपाईँको खाँचो पर्यो भने के तपाईँ तयार हुनुहुन्छ? तपाईँ उहाँको लागि तयार हुन सक्नुहुन्छ र तपाईँ तयार हुनु आवश्यक पनि छ। आमेन। 네, 오늘도 네, 들어오시면 같이 읽으면 좋은데 어쨌든 저희 둘이 열심히 읽었습니다. 레베카सँगै हामी यसरी नै पढिदिनु भएकोमा धन्यवाद छ। राम्रो, के भन्छ, शुभरात्रि। यति गरौँ।
धन्यवाद।
हुन्छ, धन्यवाद।